नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। प्रविधिको प्रयोग मानव जीवनको अभिन्न अङ्ग बन्न थालिसकेको छ। प्रविधिको प्रयोगले सहजता समेत सिर्जना गरिदिएको छ, तर यो सँगै अपराधका प्रकृति र प्रवृत्ति पनि फेरिन थालेका छन्। बन्दुक बोक्नेहरू कम्प्युटर बोकेर अपराध यात्रा तय गरिरहेका छन्। प्रविधिको दुरुपयोग विश्वका लागि चुनौतीको विषय हो। आर्टिफिसियल इन्टेलिजेन्स र बौद्धिक चोरी अहिले प्रमुख मुद्दा बनिरहेको छ, तर यो सँगै यसका फाइदा पनि उत्तिकै छन्। तर नेपाल जस्तो कमजोर साइबर सुरक्षा घेरामा रहेको मुलुक अब खतराको अग्रभागमा पर्ने डर छ। साइबर सुरक्षामा सरकारले लगानी गर्ने र जनशक्ति उत्पादनमा जोड दिन नसक्नाले साइबर अपराधका घटनाहरू वित्तीय प्रणाली केन्द्रित बन्न थालेका छन्। सानो अर्थतन्त्र रहेको मुलुकमा अर्बौंको लुट प्रविधिको दुरुपयोगबाट खुलेआम हुने गरेका तथ्यहरू घटना घटिसकेपछि मात्रै थाहा हुने निश्चित छ। दुईवटा डिजिटल वालेटहरूले 60 किलो सुन तस्करी प्रकरणमा अवैध रकम ट्रान्सफरको सुविधा उपलब्ध गराएको विषयले सनसनी मचाएको छ। राष्ट्र बैंकबाट स्वीकृति प्राप्त वालेटहरू पेवेल र सजिलो पेले गरेको बदमासीको छानबिन चलिरहेको छ। कानुनले दण्डनीय बनेको काम कानुनकै अधीनमा रहेर ठगी गर्ने काम गम्भीर वित्तीय अपराध हो। अवैध तस्करीलाई सघाउने गरी भुक्तानीमा सघाउने यस्ता कम्पनी र त्यसका मालिकमाथि कडा दण्ड आवश्यक छ। वित्तीय अपराधबाट मुलुकको अर्थतन्त्र नै धराशायी बन्ने विषय मात्रै नभई नागरिकका गोप्य सूचनामा समेत ह्याकरहरूले सहज पहुँच राखेर डाटा बिक्रीमा राख्ने कामले मुलुकको साइबर सुरक्षामा प्रश्न उठिसकेको छ। सरकारले साइबर सुरक्षामा लगानी गर्दै यसको नियमन र निगरानी कडा पारोस्। साइबर सुरक्षामा ध्यान दिन नसकिए मुलुकको सार्वभौमिकताको शिरहरण छेडभरमै हुनेछ। मुलुक गम्भीर सङ्कटमा फस्नेछ।
अब न्यूज 8 का हेडलाइन्स। गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा सांसदले एकले अर्कालाई हिलो छ्याप्ने क्रम रोकिएन। योगेशलाई अध्ययन गरेर आउन विश्वप्रकाशको सुझाव। संसदलाई आफ्नै गरिमा जोगाउन हम्मे हम्मे।
नीतिगत हस्तक्षेपको दायरामा ल्याएर उभ्याएपछि हामी बोलेकै थियौँ।
नेपालका सबै विश्वविद्यालयमा विद्यार्थी संख्या घट्दै जाँदा सरकारी अनुदान रकम भने बढ्दै प्रति विद्यार्थी 3,70,000सम्म अनुदान। विश्वविद्यालय खुल्ने क्रम पनि रोकिएन।
विश्वविद्यालयहरूले हामीले चाहिँ नेपाल सरकारबाट चाहिने जतिको सपोर्ट पाएन भन्ने उनीहरूको गुनासो।
सरकारले अधिग्रहण गरेको घर जग्गाको मुआब्जा नपाएको भन्दै तामागढी सिमरनगढ हुलाकी सडक खण्डका पीडितहरू धरनामा। काठमाडौँको माइती घरमा रिले अनसन सुरु।
बाटो बनेकै बेलामा नै पैसा भुक्तान गरिदियो, तर हाम्रो दिएन।
एल साल्भाडोर बाहेक कुनै पनि देशमा छैन क्रिप्टोकरेन्सीको मान्यता। नेपालमा पनि वर्जित अवस्थामै नियमन नहुने भएकोले नागरिक ठगिने जोखिम बढी। र भारतमा तेस्रो कार्यकालका लागि मोदीले आइतबार प्रधानमन्त्रीको शपथ लिँदै शपथमा समारोहमा प्रधानमन्त्री प्रचण्ड पनि सहभागी हुने। बहुमत पाउन नसकेपछि नीतिश कुमार जस्ता नेता रिझाउने चुनौतीले सत्ता यात्रा सकसपूर्ण। हामी निरन्तर न्युजमा छौँ। झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको जग्गा सम्बन्धी विवादको सर्वोच्च अदालतले निरूपण गरे पनि सडकदेखि सदनसम्म यसको बहस तुलिएको छ। 2080 माघ 24 गतेको सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको हदबन्दी छुटको जग्गा सट्टापट्टा नहुने फैसला सुनाएको थियो। फैसलाको पूर्णपाठ आइसकेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै विषयलाई थप चर्काएका हुन्। एक रिपोर्ट।
चियाबारीमा भन्ने गीतलाई उद्धृत गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई व्यङ्ग्य गरी तयार पारिएको कार्टुन केही दिन यता सामाजिक सञ्जालहरूमा व्यापक बनिरहेको छ। गिरिबन्धु टी स्टेटको जग्गा सम्बन्धी विवादको फैसला आइसकेपछि एमाले अध्यक्ष ओलीले त्यसअघि नै नेपाली कंग्रेसले 70 बिघा जग्गा बेचेर खाएको भनी सार्वजनिक अभिव्यक्ति दिएका थिए। ओलीको अभिव्यक्तिपछि कंग्रेस सभापति शेरबहादुर देउवा मात्रै होइन, सिंगो पार्टी नै कडा प्रतिवादमा उत्रियो। यही विषयमा अहिले पनि एमाले र कंग्रेसका नेताहरू संसदमा यही विषय उचालिरहेका छन्। एमाले सहितको गठबन्धन सरकारले पेश गरेको आगामी आर्थिक वर्षको बजेटबारे छलफल भइरहँदा समेत एमाले र कंग्रेसका नेताहरू यही विषयमा एक अर्कालाई हिलो छ्यापिरहेका छन्। एमाले पंक्ति आफ्नो पार्टी अध्यक्षमाथि नियोजित आरोप लगाएर बदनाम गर्ने काम कंग्रेसले गरिरहेको भन्दै अरिङ्गाल जस्तै खनिरहेका छन्। तत्कालीन अवस्थामा संसदले कानून बनाउँदा कंग्रेसले संशोधन प्रस्ताव नहालेको र सर्वसम्मतिले पारित भएको भन्दै उनीहरू जुनसुकै विषयमा छानबिन गर्न आफ्नो पार्टी तयार रहेको चेतावनी दिइरहेका छन्।
हाम्रो पार्टीमाथि, हाम्रो अध्यक्षमाथि जसरी नियोजित ढङ्गले हस्तक्षेप गर्ने, प्रचार गर्ने, आरोप लगाउने खालका जुन खालका षड्यन्त्रहरू भएका छन्, म यो सम्मानित सदन समक्ष भन्न चाहन्छु, हामी 46 सालपछि अथवा 46 साल अगाडि कुन कुन बेलाको छानबिन गर्नुपर्ने हो, नेकपा एमाले प्रत्येक छानबिनको निम्ति तयार छ भन्ने कुरा म सभामुख मार्फत राख्न चाहन्छु।
एमाले सचिव भट्टराईको अभिव्यक्तिको भने कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले बिहिबारको प्रतिनिधि सभाको बैठकमा खण्डन गरेका छन्। सट्टापट्टा र स्वीकृति दिन सक्ने व्यवस्था सहितको संशोधन सहितको समितिको प्रतिवेदन राष्ट्रिय सभामा पेश भएपछि सो प्रावधान हटाउन कंग्रेसका सांसद राधेश्याम अधिकारीले 2076 भदौ 30 र 31 गते संशोधन राखेको स्मरण गराएका छन्।
हाम्रो संसदको तथ्यले चाहिँ के भन्छ सभामुख महोदय भने, काङ्ग्रेसका सांसद राधेश्याम अधिकारीले सट्टापट्टा वा स्थानान्तरणको स्वीकृति दिन सक्ने व्यवस्था सहितको संशोधन सहितको समितिको प्रतिवेदन राष्ट्रिय सभामा पेश भएपछि सो प्रावधान हटाउन संशोधन राख्नुभयो। विधेयक बहुमतले पारित भयो। काङ्ग्रेसले त्यसको विपक्षमा मत प्रकट गर्यो। मैले साथीहरूलाई अध्ययनका लागि सजिलो होस् भनेर मिति उल्लेख गरिदिन्छु। 2076 साल भदौको 30 र 31 गते संसदमा राष्ट्रिय सभाको त्यो अभिलेखलाई हेर्न सकिन्छ, जो अहिले पनि सुरक्षित छ।
सर्वोच्चको फैसला आउने बित्तिकै एमाले अध्यक्ष ओली तर्सिएको शर्माको भनाइ छ। तत्कालीन ओली नेतृत्वको सरकारले गरेको निर्णयलाई सर्वोच्च अदालतले नै नीतिगत भ्रष्टाचारको दायरामा ल्याएर उभ्याएको विषयमा कंग्रेसले धारणा नराख्दै एमाले अध्यक्ष ओलीले नै फायर खोलेपछि त्यसको प्रतिवाद गरिएको पनि शर्माले स्पष्ट पारेका छन्।
सम्मानित सर्वोच्च अदालतले गिरिबन्धु प्रकरणमा पूर्ण पाठ सार्वजनिक गर्यो। काङ्ग्रेसबाट हामी कोही कसैले पनि त्यसबारे कुनै टिप्पणी गरेकै थिएनौँ। हामी कसैले पनि यो भनेका थिएनौँ कि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, तपाईँको नेतृत्वको सरकारले गरेको निर्णयलाई त सम्मानित अदालतले नीतिगत भ्रष्टाचारको दायरामा ल्याएर उभ्याएको छ। हामी बोलेकै थिएनौँ।
तत्कालीन केपी ओली नेतृत्वको सरकारले 2078 असार 24 गते गिरिबन्धु टी स्टेट प्रालीको नाममा दर्ता रहेको झापा जिल्लाको बिर्तामोड 6 मा रहेको 343 बिघा भन्दा बढी जग्गा प्रदेश 1 भित्र अन्य स्थानमा स्थानान्तरण गर्न सट्टापट्टाको स्वीकृति दिने निर्णय गरेको थियो। यसका लागि केही नेपाल ऐन मार्फत कानून समेत संशोधन गरिएको थियो। ओली सरकारले केही नेपाल ऐनमा भूमि सम्बन्धी ऐनका केही बुँदा संशोधनमा घुसाएर उक्त जग्गा व्यावसायिक प्रयोजनमा दिन खोजेका थिए। गिरिबन्धु टी स्टेटले चिया बगानका लागि पाएको हदबन्दी भन्दा बाहिरको जग्गा प्लटिङ गरी बेचबिखन गर्न दिन नीतिगत रूपमै चलखेल भएको दावी सहित अधिवक्ता ओम प्रकाश अर्याल, ओम प्रकाश मिश्र, भक्तराज भारती सहितले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सर्वोच्च अदालतको संवैधानिक इजलासले यो विवाद बारेको फैसलाको पूर्ण पाठमा हदबन्दी सम्बन्धी जग्गा कुनै पनि बहानामा प्रयोग ल्याउन वा अरू प्रयोजनका लागि भन्दै अन्यत्र सार्न नपाउने व्याख्या गरिसकेपछि पनि नेताहरूले एकले अर्कालाई हिलो छ्याप्ने कामले राजनैतिक नेतृत्वलाई अझै बढी नङ्ग्याउने काम गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सडक निर्माणका लागि भन्दै सरकारले अधिग्रहण गरेको घर जग्गाको मुआवजा नदिएको भन्दै पीडितहरू धरनामा बसेका छन्। तामागढी सिमरौनगढ हुलाकी सडकका लागि सरकारले जग्गा अधिग्रहण गरे पनि मुआवजा नपाएपछि पीडित पक्षले काठमाडौँको माइती घरमा रिले अनसन सुरु गरेका छन्। आन्दोलनका विभिन्न चरण हुँदै सरकारसँग वार्तापछि पनि मुआवजा नपाएको उनीहरूको गुनासो छ। सडक निर्माणका कारण सडक यात्रा सहज भए पनि मुआवजा नपाउनुले सास्ती थपिएको छ। एक रिपोर्ट।
तामागढी सिमरौनगढ हुलाकी सडक 2078 चैत 18 गते सम्पन्न भएको थियो। सडक निर्माणका क्रममा सडक विस्तारमा परेका घर र जग्गाको मुआब्जा दिने सरकारले निर्णय गरेको थियो। निर्माण पूरा भएको 3 वर्ष बित्दा पनि अधिग्रहण भएको जग्गाको मुआब्जा नपाएपछि सिमरौनगढ, कोहल्बी नगरपालिका र आदर्श कोतवाल र बारागढी गाउँपालिकाका स्थानीयले काठमाडौँको माइतीघरमा रिले अनसन सुरु गरेका छन्। पटक पटक आन्दोलन र अनुरोध गर्दा समेत सुनवाई नभएको पीडितको गुनासो छ। करिब 70 बिघा जग्गाको 2 अर्ब 97 करोड 78 लाख 40 हजार मुआब्जा पीडितको हात परेको छैन। त्यसो त सरकारले आर्थिक वर्ष 2080-81 मा हुलाकी राजमार्ग योजना कार्यालय पर्सा वीरगञ्ज मार्फत वितरण गर्ने गरी 10 करोड 30 लाख रुपियाँ विनियोजन गरेको थियो। तर पनि अधिग्रहण भएको जमिनको मुआब्जा नपाएको उनीहरूको गुनासो छ।
अब यो भारत सरकारको अनुदानमा बनेको बाटो हो, जसमध्ये 10वटा बाटो बन्यो, जसमध्ये हाम्रो एउटा हो तामागढी सिमरौनगढ। उनीहरूको सुरुमा नै बाटो बनेकै बेलामा नै पैसा भुक्तान गरिदियो, तर हाम्रो दिएन। कारण के छ? त्यो कारण कहिले पनि हामीले स्पष्ट रूपले सरकारबाट हामी पाएको पनि छैन। कुन कारणले हामीले किन दिएन, तर बहाना एउटै छ, पैसा अपुग भएकोले।
तत्कालीन समयमा प्रति कट्ठा 20 लाख रुपियाँ मुआब्जा दिने गरी मुआब्जा मूल्याङ्कन निर्धारण समितिले दर कायम गरेको थियो। तामागढी सिमरनगढ सडक बन्दा दायाँ बायाँबाट 15-15 मिटर अधिग्रहण गरिएको थियो। अधिकांशको घर पनि भत्काइएकाले समस्या उत्पन्न भएको छ। सरकारले मुआब्जा नदिएसम्म काठमाडौँमा नै आन्दोलन गर्ने उनीहरूको अडान छ।
जे गरीब आदमी बानी त कौनो सुनवाई ना होइलक, त सब घर भटका देले बा। हमनी के ओइसने टूटल फाटल रहे जौनो भटका देलक, त अब रहेला समस्या त हो गइल बा, तब कैसे रही हमनी सब। उहे के अब गंथन मंथन मिलते मिलते एने आइल होने त सरकार इंडिया के सरकार के रोड बा, त इंडिया के सरकार पैसा दे देले बा, त हमनी के देवे के पड़ल कि ना।
सरकारले निर्धारण गरेको मुआब्जा रकम वितरण गर्न सांसद अच्युत मैनालीले पटक पटक संसदमा सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्।
मुआब्जाको सन्दर्भमा मैले पटक पटक भन्दै आएको छु, तामागढी सिमरौनगढको 2 अर्ब 97 करोड मुआब्जा जनताले नपाएर अहिले पनि माइतीघर मण्डलामा अनसनमा बसिरहनु भएको छ। म सम्माननीय सभामुखज्यू मार्फत माननीय अर्थमन्त्रीज्यूलाई, भौतिक मन्त्रीज्यूलाई आग्रह गर्छु।
दक्षिणमा भारतीय सीमाको 10 गजादेखि उत्तरतर्फ महेन्द्र राजमार्गको निजगढ काठमाडौँ फास्ट ट्र्याक जोड्ने 39.75 किलोमिटर लम्बाइको तामागढी सिमरनगढ सडक जिल्लाको महत्त्वपूर्ण सडक हो। भारत सरकारको अनुदानमा बनेको सडकलाई सरकारले जति महत्त्व दिएको छ त्यति नै मुआब्जाका लागि पहल गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
क्रिप्टोकरेन्सी कारोबार नेपालमा गैर कानुनी छ। नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कले नै यसको कारोबार, माइनिङ र प्रयोगमा पूर्ण रूपमा बन्देज लगाएको छ। क्रिप्टोकरेन्सीबाट नागरिक ठगिने, देशको पुँजी पलायन हुने जस्ता समस्या जोडिएकोले यसलाई राज्यले बारम्बार अवैधानिक भन्दै आएको छ। एक रिपोर्ट। विश्वमा प्रविधिको विकाससँगै लगानीको स्वरूपमा समेत परिवर्तन हुँदै आएको छ। भौतिक कारोबारलाई डिजिटल कारोबारमा रूपान्तरित हुने क्रममा क्रिप्टोकरेन्सीहरूको विकास भएको देखिन्छ। विश्वका धेरै मुलुकमा क्रिप्टोकरेन्सीको कारोबार हुने गरेको छ, तर विश्वमा एल साल्भाडोर बाहेक कुनै पनि देशले क्रिप्टोकरेन्सीलाई मुद्राको मान्यता दिएको छैन। नेपालमा पनि क्रिप्टोकरेन्सी कारोबारलाई वर्जित गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कले नै यसको कारोबार, माइनिङ र प्रयोगमा पूर्ण बन्देज लगाएको छ। नेपाली वा विदेशी नागरिकले नेपालभित्र वा बाहिर बसेर कुनै पनि क्रिप्टो कारोबार गरेको वा गराइएको पाइएमा कानुन बमोजिम कारवाही हुनेछ।
बिटकोइन भनेर भन्छ हैन, त्यसै प्राइभेटले, कसैले प्राइभेटले उत्पादन गरेको भयो। अब चाहिँ यसले वैधानिकता प्राप्त गरेको राज्यको कुनै अङ्गले, आधिकारिक अङ्ग भनेको सामान्यतया संसारमा चलेको चलन के हो भने मुद्रा निष्कासन कसले गर्छ भन्दा केन्द्रीय ब्याङ्कले गर्छ।
क्रिप्टोकरेन्सीको कारोबार बढ्दै जाँदा आतंकवादी क्रियाकलापमा लगानी, सट्टेबाजी जस्ता गैरकानुनी गतिविधि बढ्ने आशंका केन्द्रीय ब्याङ्कको छ। त्यसैगरी ठगी, कर छली, लगानीको असुरक्षा, पुँजी पलायन, मूल्यमा अस्थिरता एवं उतार चढाव हुन सक्छ। यस्ता गतिविधिले राज्यको आर्थिक क्रियाकलापमा प्रभाव पारेर नागरिकको पुँजी समेत हराउन सक्छ। नागरिक र राज्यको हितमा नभएकोले नियामक निकायले क्रिप्टोकरेन्सीलाई बारम्बार अवैधानिक भन्दै आएको छ र कारोबारमा बन्देज लगाउँदै आएको छ। क्रिप्टोकरेन्सी ब्लकचेन प्रविधिमा आधारित हुन्छ। यसलाई कम्प्युटरको नेटवर्कले निरीक्षण र सञ्चालन गरिएको भन्ने गरिन्छ। प्रयोगकर्तालाई यसको सञ्चालनको बारेमा ज्ञान हुँदैन भने नियमन गर्ने निकाय पनि हुँदैन।
कहीँ कतैबाट पनि नियमन नहुने भएकोले नागरिक ठगिने भएपछि राष्ट्र ब्याङ्कले यसको कारोबारमा पूर्ण बन्देज लगाएको हो। Digital Banking Awareness 2024 Season 2 powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभा कानुन निर्माण गर्ने जननिर्वाचित सर्वोच्च निकाय हो। राज्यका तीन अङ्गमध्ये व्यवस्थापिका पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यसले नै सरकार निर्माणदेखि मुलुकलाई कता लैजाने भन्ने कानुन निर्माणदेखि धेरै काम गर्ने हो। तर हाम्रो संसद भने आफ्नो गरिमा जोगाउने हम्मे हम्मे पर्ने अवस्थामा पुगेको छ। एक रिपोर्ट। प्रतिनिधि सभा त्रिशङ्कु अङ्कगणितका कारण पछिल्लो समय राम्ररी सञ्चालन हुन सकेको देखिन्न। संसदले बिजनेस नै नपाउने तर बैठकको नाममा राज्यकोषको ठूलो धनराशि खर्च भइरहने प्रवृत्ति भने मौलाउँदो छ। सत्ता र प्रतिपक्षले आफू अनुकूलको उपयोग गर्न खोज्दा संसदको गरिमामाथि प्रश्न उठिरहेको देखिन्छ। संसदले आफ्नो गरिमा अनुसारको काम गर्न नसकेको भन्दै आम रूपमा प्रश्न उठ्न थालेका छन्।
त्यहाँ हुने बहस, त्यहाँका शब्द चयनहरू, वाक्य गठनहरू सुन्दाखेरि हामीलाई के लाग्छ त भन्दाखेरि त्यो स्तरहीन, मर्यादाहीन, ओज र गरिमाले युक्त हुनुपर्ने ठाउँमा दिनदिनै ओज र गरिमा होइन, बरु त्यसले आफ्नो साख गिराउँदैछ।
प्रतिनिधि सभाले आफ्नो क्षेत्राधिकार अनुसारको काम गर्न नसकेको गुनासो आम रूपमा छताछुल्ल छ। तर पछिल्लो समय सुन प्रकरणदेखि सहकारी ठगीको विषयले संसदमा ठूलो हंगामा भयो। संसदीय समिति पनि बने, तर सत्ता र प्रतिपक्षले स्वार्थ अनुसार संसदको उपयोग गर्ने प्रयास भने छोडेका छैनन्। यसको पछिल्लो उदाहरण हो सन्दीप लामिछाने प्रकरण। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा नदिएपछि संसदमै सांसदहरूले अनेक प्रश्न गरिरहेका छन्। खेलाडीले भिसा नपाउने विषय दुखद भए पनि त्यसको पृष्ठभूमिको आंकलन नगरी भावनामा बहकिएर संसदमा उठाइने यस्ता प्रश्नले कतै जनताले चुनेर पठाएका प्रतिनिधि नै कच्चा त थिएनन्, शङ्का बढेको छ। यस्तोमा राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर साई सुरुवातदेखि नै जनतामा रहेको सेन्टिमेन्ट क्याच गर्न तम्सिनेमा पर्छन्। जता भिड उतै ज्ञानबहादुर साई जस्तै भइसकेको छ। सांसद समेत रहेका उनी जुलुसमा पुगेर सन्दीपलाई भिसा नदिएको विषयमा अभिव्यक्ति दिन पछि परेनन्। संसदमै पनि उनले सन्दीपको भिसा प्रकरणलाई राजनीतिकरण गर्ने प्रयास गरे।
अदालतले सफाई दिएको, क्यानले स्वीकृत गरेको, आइसिसीले स्वीकृत गरेको एउटा खेलाडीलाई आयोजक देशले भिसा किन दिएन? सरकारले त्यो देशको राजदूतलाई बोलाएर स्पष्टीकरण किन नलगेको? कि त सरकार डराएर खुट्टा काँपेको होइन भनेपछि यो देशको चन्द्र सूर्य झन्डालाई रोक्न आज यो सरकार अगाडि बढ्न सक्छ? सरकारले यो प्रश्न चिन्ह खडा।
उसो त सन्दीपको भिसालाई लिएर कंग्रेस पनि संसदमा बेचैन देखिएको छ। जे विषयमा पनि नकारात्मक टिप्पणी गर्नु प्रतिपक्षीको धर्म हो भने जस्तो कंग्रेसले गरिरहेको छ। कंग्रेसले सन्दीपको भिसा प्रकरणलाई लिएर संसदमा उठाएको प्रश्न सत्ता विमुखताको आक्रोश त होइन, शङ्का छ।
हिजो आरोप लागिरहेको बेला शिरमा मुद्दा बोकेर मैदानमा उत्रिनु हुन्न हामी कैयौँले भन्यौँ, तर सम्मानित अदालतले निर्दोष साबित गरिसकेपछि यस बेलामा सन्दीप लामिछाने विश्वकपको मैदानमा हाम्रो प्रतिनिधित्व गरेर खेलिरहनु भएको अवस्था हुनुपर्थ्यो। आफ्नो खेलाडीको बारेमा अदालतले गरेको फैसला सुसूचित गरेर उनको भिसाका लागि वातावरण बनाउन सरकारले उचित पहल समयमै गर्नुपर्दथ्यो। यसमा कमजोरी कहाँ रह्यो? यो किन कमजोरी भयो?
कंग्रेसले यस्तो प्रश्न गरिरहे पनि अमेरिकाले भिसा नदिएको विषय कूटनीतिक र मुलुकको प्रतिष्ठासँग जोडिने विषय हो। तर यसलाई नेताहरूले भोट ब्याङ्कको रूपमा उपयोग गर्न खोज्दा दुई देशबीचको सम्बन्धमा नै समस्या सिर्जना हुने स्थिति आउन सक्ने देखिन्छ।
भिजा नदिने अमेरिकी निर्णय। अमेरिकी दूतावासले सन्दीपलाई T20 विश्वकप खेल खेल्न जाने अनुमति दिन अस्वीकार गर्यो। भिजा किन दिएन भन्ने विषयमा दूतावासले खुलाउन नचाहे पनि बलात्कार मुद्दामा जिल्लाको सदर र उच्चको सफाई प्रकरणलाई नै कारक ठानिएको छ। उसो त उच्च अदालतबाट सफाई पाइसकेका खेलाडीलाई राष्ट्रले नै भिजा देऊ भनेपछि आयोजक राष्ट्रको हैसियतले भिजा दिनुपर्थ्यो, तर दिएन। यस्तो हुनुमा नेपालले दुई कुरा गर्न सक्थ्यो। एक, खेलाडीलाई भिजा नदिएको भन्दै खेल बहिष्कार। दुई, मुलुकको सार्वभौमिकतामाथि प्रश्न उठ्ने गरी भिजा नदिएपछि त्यसको कारण सार्वजनिक गर्न कूटनीतिक नोट पठाउनु पर्ने। नेपालले यो बाहेक गर्न सक्ने केही पनि थिएन, तर यसैमा नेपाल चुक्यो। राष्ट्रिय खेलाडीले भिजा नपाउनुमा मुलुकको कमजोर परराष्ट्र नीति र नेताहरूले देखाउने अराजनीतिक व्यवहार पनि कारण बनिरहेको छ। भिजा दिने मुलुकले अस्वीकार गरिसकेपछि संसदमा कुरा उठाउनुको सट्टा दलहरूले आन्तरिक सहकार्य गरेर कूटनीतिक दबाब दिनुपर्थ्यो। यद्यपि यस्ता विषयमा राजनीति गरेर भोट बढाउने रणनीति मौलाउँदै गरेका कारण स्थिति थप भयावह बन्न पुगेको छ। मुलुकको सर्वोच्च निकाय व्यवस्थापिकामाथिको प्रश्न पनि थप बढेर गएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। भारतको 18औं लोकसभा निर्वाचनको नतिजाले झण्डै 2/3 नजिक रहेको प्रधानमन्त्री नरेन्द्र मोदीको सत्तारूढ भारतीय जनता पार्टी भाजपा 240 सीटमा खुम्चिएको छ। मोदीको लोकप्रियताको बलमा 400 भन्दा बढी सीटका लागि सत्तामा नयाँ जनादेशसहित जाने भाजपाको रणनीतिलाई चुनावी परिणामले नराम्रो धक्का लागेको छ। देशका ठूला मिडिया र सत्ताको आडमा आफूलाई देवत्वकरण गर्ने पथमा रहेका मोदी फेरि प्रधानमन्त्री त बन्दैछन्, तर यसपटक उनको सत्ता यात्रामा धेरै लगाम लाग्नेछ। एक रिपोर्ट।
एक दशकदेखि सत्ताको नेतृत्व गर्दै आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शक्तिलाई लोकसभा चुनावको परिणामले धक्का दिएको छ। मोदीको नेतृत्वमा भारतीय जनता पार्टी भाजपाले लगातार दुई पटक बहुमत ल्याउन सफल भएको थियो। तर यो चुनावको नतिजा भने मोदी र भाजपा नेताहरूले अपेक्षा गरे जस्तो भएन। एकल बहुमत नहुँदा आफ्नो गठबन्धनमा रहेका दलहरूसँगको सहकार्यमा सरकार गठन गर्नुपर्ने बाध्यतामा मोदी पुगेका छन्। उता विपक्षी इन्डिया गठबन्धनले 230 भन्दा बढी सिट ल्याउँदा त्यसको प्रमुख घटक इन्डियन नेसनल कंग्रेसले 99 सिट जितेको छ। मोदीका दुई कार्यकाल मध्ये पछिल्लो कार्यकाल एकदमै तानाशाही प्रवृत्तिको रह्यो। धार्मिक रूपमा मोदीको प्रस्तुति अतिवादीलाई प्रश्रय दिने किसिमको थियो। उनले खास गरी मुस्लिम समुदायमाथि एकदमै द्वेष राख्ने अभिव्यक्ति दिएर आफ्नो कार्यकालभरि भारतको कुल जनसङ्ख्याको झण्डै 15% हाराहारीमा रहेका मुस्लिम धर्मावलम्बीको मन दुखाउने र आतंकित बनाउने काम गरिरहे। भारतलाई रिब्रान्डिङ गर्न धेरै हदसम्म सफल भएका मोदीलाई उनको अतिवादी सोच र अल्पसंख्यकमा धार्मिक समुदायमाथिको व्यवहारका कारण राजनीतिक रूपमा सचेत भारतीयले निको मानेनन्। यसको सोझो असर निर्वाचनमा देखियो। मोदीको चुनौती। गठबन्धनको बलमा पुनः प्रधानमन्त्री बनेपछि मोदीका लागि अघिल्ला कार्यकाल जस्तो सहज हुने छैन। अघिल्ला दुई कार्यकालमा मोदीले कठोर र अनुदार नेताको छवि स्थापित गरेका थिए। तर अब गठबन्धन सहित सरकारमा हुँदा मोदीले आफ्नो त्यही शैलीलाई निरन्तरता दिन पाउँदैनन्। अब सत्तामा टिकिरहन मोदीलाई बिहारका नीतिश कुमार र आन्ध्र प्रदेशका चन्द्रबाबु नायडूको साथ चाहिन्छ। तर यी दुवै नेता विपक्षी गठबन्धनसँग पनि सम्पर्कमा छन्। त्रिसंघको सरकारमा एक दलले हात झिक्ने बित्तिकै सरकार कमजोर हुन्छ। यस्तो अवस्थामा कंग्रेस सहितको गठबन्धनले गर्ने प्रस्तावमा नीतिश कुमार वा चन्द्रबाबु नायडूले काँध फेरे भने मोदी त्यसै धरापमा पर्नेछन्। यसमा नीतिश कुमार राजनीतिक फाइदाका लागि जतिसुकै बेला पनि सत्ता परिवर्तन गर्न खप्पिस छन्। मोदी सत्तामा आउनु अघि करिब 35 वर्ष भारतमा गठबन्धन सरकारले शासन गरेको थियो। 10 वर्षपछि भारत पुनः त्यही अवस्थामा फर्किएको छ। आफ्नै मनमौजी हिसाबले सत्ता चलाइरहेका मोदी अब गठबन्धन दलको निर्देशनमा बाँधिनु पर्दा पक्कै सकस महसुस गर्नेछन्। त्यसमा विपक्षी गठबन्धनले जुनसुकै बेला पनि गठबन्धनमा रहेका नीतिश कुमार र चन्द्रबाबुलाई आफूतिर तान्न सक्ने सम्भावना छ। यदि यस्तो भएमा मोदी सरकारबाट बाहिरिने स्थिति नआउला भन्न सकिन्न। तर अब सत्तामा हुँदा मोदीले आफ्ना अघिल्ला शैलीलाई परिमार्जन गर्नै पर्छ। धार्मिक रूपमा उनले अख्तियार गरेको कार्यशैलीलाई पनि उनले छोड्नै पर्छ। यदि तेस्रो कार्यकालमा पनि उनले त्यही रवैया देखाए भने संसदमा विपक्षी दलको ठूलो प्रतिकार सहनुपर्छ भने नागरिक स्तरबाटै पनि मोदी आलोचित बन्दै जानेछन्।
विस्तृत योजना र सम्भाव्यताको राम्ररी अध्ययन नै नगरी विभिन्न योजनाहरू अघि सार्दा ओखलढुङ्गामा थुप्रै भौतिक पूर्वाधारका योजनाहरू अलपत्र पर्ने गरेका छन्।
विशेष गरी प्रदेश र केन्द्र सरकारको क्रमागत योजनाहरू अलपत्र पर्ने गरेका छन्। यसैको एउटा गतिलो उदाहरण हो ओखलढुङ्गाको मिनी बस पार्क निर्माण योजना। झण्डै 6 वर्ष अघि बजार क्षेत्रमा हुने अव्यवस्थित सवारी पार्किङलाई व्यवस्थित गर्न भनी अघि सारिएको बस पार्क निर्माण योजना बजेट अभावमा अहिलेसम्म पनि अलपत्र छ। एक रिपोर्ट।
ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाले झण्डै 6 वर्षअघि मिनी बस पार्क निर्माणको योजना अघि सारेको थियो, जसका लागि नगरपालिकाकै वडा नम्बर 12 स्थित मिमल डाँडामा 40 लाख रुपैयाँ खर्च गरेर 6 रोपनी 1 आना जग्गा समेत खरिद गरियो। बस पार्कका लागि जग्गा व्यवस्थापन भए पश्चात प्रदेश सरकारले बजेट व्यवस्थापन गर्ने गरी बस पार्क निर्माणको योजना बनाइएको थियो। तर प्रदेश सरकारबाट हालसम्म बजेट नआउँदा निर्माणको काम अघि बढाउन सकिएको छैन।
एउटा मात्रै हाम्रो कार्यकालमा बनाउनु पाएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो कि भन्ने हिसाबले चाहिँ प्रदेशमा नि कुरा गरेको, माथि नि कुरा केन्द्रीय सरकारसँग नि हामीले कुरा गरेको हो। हामीले प्रदेशमा त हामीले बारम्बार वर्षै पछि भयो नि यसको लागि पहिलाको डिपिआर भयो, अरू हामीले सिफारिस सुद्धा हामीले पठाइरहेका छौँ।
2075 सालमा खरिद गरिएको उक्त जग्गा सम्याउने काम समेत हुन सकेको छैन भने अहिले झाडीमा परिणत हुँदै गएको छ। विशेष गरी बजार क्षेत्रमा हुने साना ठूला चार पाङ्ग्रे सवारी पार्किङको चापलाई व्यवस्थित गर्न भन्दै लाखौं रकम खर्च गरेर खरिद गरिएको उक्त जग्गा प्रयोगविहीन छ। मोलुङ एकबार सडक हुँदै जिल्ला भित्रिने र जिल्लाकै विभिन्न पालिकाबाट सदरमुकाम आउने सवारी साधनलाई पार्किङमा सहज होस् भनेर मिनी बस पार्क निर्माणको योजना अघि सारिएको थियो। तर जग्गा खरिद गरिएको लामो समय बितिसक्दा पनि बस पार्क निर्माणको काम थाल्न नसक्नु स्थानीय सरकारकै कमजोरी भएको स्थानीयको बुझाइ छ।
तत्कालीन अवस्थादेखि अहिलेसम्म आउँदाखेरि अलिकति बजेट व्यवस्थापन गरेर स्थानीय सरकारले गर्न पर्ने हो। त्यो काम चाहिँ भएको छैन। अब यो यहाँ हेर्दाखेरि उही जग्गा लिएर छोडिएको मात्रै छ।
उक्त क्षेत्रमा बस पार्क निर्माण भए बस्ती विस्तार हुनुको साथै बजार क्षेत्रमा हुने अव्यवस्थित पार्किङ समेत व्यवस्थित गर्न सहयोग पुग्छ। बस पार्क निर्माणका लागि बजेट व्यवस्थापन गर्न प्रत्येक वर्ष प्रदेश सरकारलाई अनुरोध गरिएको भए पनि हालसम्म सुनवाई भएको छैन। प्रदेशमा पटक पटक सरकार परिवर्तन भइरहनु र स्थानीय सरकारसँग बस पार्क निर्माणका लागि पर्याप्त बजेट नहुनुले पनि कामको गति लिन नसकेको हो।
हामीले नि जग्गा दिइरहेछौँ, बन्छ भनेर, विकास हुन्छ भनेर अब दिइराखेको छ। छिटै बनेदेखि झन् राम्रो हुन्थ्यो। ढिलो भइसक्यो, ढिलो हुँदै गयो, केले हो अब सरकारकै कारण त होला नि।
सदरमुकाम क्षेत्रमा अहिले एउटा मात्रै बस पार्क सञ्चालनमा छ, जसले गर्दा बजार क्षेत्रमा जथाभावी हुने सवारी पार्किङलाई व्यवस्थित गर्न सकिएको छैन भने दुर्घटनाको जोखिम समेत उत्तिकै छ। यसले गर्दा पनि उक्त बस पार्क चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
प्रधानमन्त्री प्रचण्ड भारतको नयाँ दिल्ली जाने भएका छन्। भाजपा नेता नरेन्द्र मोदीको प्रधानमन्त्री पदको शपथ ग्रहण समारोहमा सहभागी हुन उनी भारत जान लागेका हुन्। सत्ता गठबन्धन दलमा एकले अर्कालाई आरोपित गर्ने क्रम उच्च बन्दै गएको छ। बजेटमा समावेश भएका विषयदेखि व्यक्तिगत आक्षेपसम्म उत्रिने गर्नाले शीर्ष नेताहरूमाथि नै यति बेला प्रश्न उठ्दै गएको छ। अर्थमन्त्री वर्षमान पुनले वार्षिक बजेटमा भएका कुराहरूमा अर्थ मन्त्रालयले केही गर्न नसक्ने बताएका छन्। प्रतिनिधि सभाको विनियोजन विधेयकमाथि सांसदहरूको जिज्ञासा सम्बोधन गर्दै अर्थमन्त्री पुनले यस्तो बताएका हुन्। सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2081 संघीय संसदबाट पारित भएको छ। विधेयक बिहिबार प्रतिनिधि सभाबाट पारित भएको हो। प्रतिनिधि सभाको बैठकले अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको स्थापनासँग सम्बन्धित सम्झौतालाई अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित गरेको छ। बिहिबार अनुमोदन प्रस्ताव पारित भएको हो। 14 किलो सुन तस्करी प्रकरणमा उच्च अदालत पाटनले सबै प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको छ। बिहिबार उच्च अदालतले यस्तो आदेश दिएको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले केही नेपाल ऐनलाई संशोधन गर्न पर्नेको विधेयकमाथि संशोधनमा परेका मन्त्रालयसँग छलफल सुरु गरेका छन्। बिहिबार मन्त्रालयमा मन्त्री गिरीले केही नेपाल ऐनलाई संशोधन गर्न पर्नेको विधेयकमाथि विषयगत रूपमा छलफल गरेका हुन्। कंग्रेसका सांसद विश्वप्रकाश शर्माले काठमाडौँ महानगर प्रमुख बालेन शाहलाई काम गर्न दिन आग्रह गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शर्माले संघ सरकार स्थानीय सरकारसँग संवेदनशील हुनुपर्ने बताएका हुन्।
नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकार र काठमाडौँ महानगरपालिका बीचको टकरावले सरकारमाथि नै गम्भीर प्रश्न उठेको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद अनिसा नेपालीले सरकारी कार्यालयमा भ्रष्टाचार हुने गरेको भन्दै यसतर्फ सरकारको ध्यान आकर्षण गराएकी छन्। उनले स्थानीय सडकहरू राष्ट्रिय राजमार्गसँग जोड्न सरकारले बजेट व्यवस्थापन गर्ने गरे पनि खासै प्रगति नभएको भन्दै कतिवटा पालिकामा पक्की सडक पुगे भनेर प्रश्न समेत गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक निशा डाँगीले सरकारले हरेक वर्ष प्रस्तुत गर्ने बजेट बिना आधारका पूर्वाधारमा केन्द्रित हुने गरेको बताउँदै त्यस्तो प्रवृत्ति रोक्न माग गरेकी छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो माग गरेकी हुन्। सहकारी मन्त्री बलराम अधिकारीले 5 दिनभित्र सहकारी समस्या समाधानको ठोस योजना ल्याउन मातहतका निकायलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सहकारी समस्या समाधानका लागि सरकारवालाहरूको छलफलबाट आएको निष्कर्ष कार्यान्वयनका लागि उनले यस्तो निर्देशन दिएका हुन्। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले गठबन्धन दलहरूभित्रको विवादले सरकारलाई असर नगर्ने बताएका छन्। सत्ता घटक दलहरूभित्र केही समस्या भए पनि सरकार सुरक्षित रहेको सापकोटाले स्पष्ट पारेका हुन्। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफको मिसन टोलीले अर्थमन्त्री वर्षमान पुन अनन्तसँग भेटेको छ। कोषको एसिया प्रशान्त डिभिजन अन्तर्गत डेपुटी डिभिजन प्रमुख तथा नेपालका लागि आवासीय प्रमुख डाक्टर टिटियान किन्डा नेतृत्वको मिसन टोलीले मन्त्री पुनसँग भेट गरेको हो। ब्यास नगरपालिकाको पुनः मतगणना गर्ने उच्च अदालत पोखराको फैसला विरुद्ध मेयर वैकुण्ठ नेउपाने सर्वोच्च पुगेका छन्। उच्चको फैसला नै त्रुटिपूर्ण रहेको भन्दै उच्चको फैसला बदर गर्न माग गर्दै मेयर नेउपाने बिहिबार सर्वोच्च पुगेका हुन्। 6.5 वर्षपछि जसपा नेपालले मधेसको सत्ता गुमाएको छ। अब केन्द्रको सत्ता समीकरण अनुसार सरकार बन्दैछ। सहकारीको बचत हिनामिनामा संलग्नहरूलाई राज्य नै संरक्षण गरिरहेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको आरोप रहेको छ। पोखरामा सहकारीको बचत फिर्ता नपाएर आन्दोलन गरिरहेकाहरूमाथि सरकारले डण्डा वर्षाएको उनको जिकिर रहेको छ। सहकारीको रकम अपचलन सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले कामलाई तीव्रता दिएको छ। कार्यविधि र कार्ययोजनाको मसौदा बनाउने जिम्मा सचिवालयलाई दिएसँगै अब कामले पनि गति लिने भएको छ। जसपा नेपालको प्रथम महाधिवेशनको तयारी तीव्र पारिएको छ। जेठ 27 गते जनकपुरधाममा महाधिवेशन उद्घाटन कार्यक्रम भएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी र नेपालका लागि इजरायली राजदूत हनान गोडरबीच शिष्टाचार भेट भएको छ। भेटमा विपिन जोशीको रिहाईका लागि पहल गरिदिन राजदूतलाई आग्रह गरिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले माओवादी केन्द्रसहितको चार दलीय समाजवादी मोर्चाको औचित्य समाप्त भएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डका कारण मोर्चा भताभुङ्ग भएको उनको आरोप छ। आगामी 2 वर्षभित्र सोलरबाट 1000 मेगावाट विद्युत थप गर्ने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतको भनाइ छ। यसका लागि अन्तर्राष्ट्रिय सौर्य गठबन्धनसँग सम्झौता भएको उनले जानकारी दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सत्ता गठबन्धनको निरन्तरताको पक्षमा रहेको बताएका छन्। सरकारमा सहभागी दलहरूभित्र केही समस्या देखे पनि एमाले यही गठबन्धनको निरन्तरताको पक्षमा रहेको उनको भनाइ छ। सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम स्वीकृत भएको छ। प्रदेश प्रमुख नजिर मियाले जेठ 20 गते प्रदेशसभामा प्रस्तुत गरेको नीति तथा कार्यक्रम स्वीकृत भएको हो। नेकपा माओवादी केन्द्रकी सांसद उमारावती देवी यादवले विद्यमान संसदीय शासन प्रणाली र मिश्रित निर्वाचन प्रणाली नै उपयुक्त रहेको बताएकी छन्। सञ्चारकर्मीसँग कुरा गर्दै उनले अहिलेको संसदीय अभ्यास क्रमशः परिपक्व दिशातर्फ उन्मुख भइरहेको समेत बताएकी हुन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले आउँदो सेप्टेम्बरमा आयोजना हुने समिट अफ the future विषयक सम्मेलनमा सहभागिता लागि प्रधानमन्त्री प्रचण्डलाई निमन्त्रणा गरेका छन्। नेपाल स्थित संयुक्त राष्ट्रसङ्घका आवासीय प्रतिनिधि हाना सिंहले प्रधानमन्त्री प्रचण्डलाई भेट गरी बिहिबार महासचिव गुटेरसको निमन्त्रणा पत्र हस्तान्तरण गरेकी हुन्। शिक्षा मन्त्रालयले शिक्षकको सरुवामा विद्यालय व्यवस्थापन समितिको सहमति नचाहिने व्यवस्था गर्ने निर्णय गरेको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षा नियमावली 2059 को संशोधन गरेर शिक्षक सरुवामा विद्यालय व्यवस्थापन समितिको सहमति नचाहिने व्यवस्था राख्ने निर्णय गरेकी हुन्। कोशी प्रदेश सरकारले ल्याएको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रदेशसभाबाट पारित भएको छ। बिहिबारको प्रदेशसभाको बैठकबाट सर्वसम्मतिले नीति तथा कार्यक्रम पारित भएको हो। हेटौँडामा एक औपचारिक कार्यक्रममा नेकपा एमालेका संघीय सांसद महेश कुमार बर्तौला र हेटौँडा उपमहानगरपालिकाका प्रमुख मीना कुमारी लामाबीच आरोप प्रत्यारोप चलेको छ। जिल्ला समन्वय समिति मकवानपुरको समीक्षा कार्यक्रममा मकवानपुर क्षेत्र नम्बर 2 का संघीय सांसद बर्तौला र उपमहानगर प्रमुख लामाबीच आरोप प्रत्यारोप चलेको हो। हङकङबाट तस्करी गरेर काठमाडौँ ल्याएको 60 किलो 700 ग्राम सुन तस्करीमा संलग्न आरोपमा सीआईबीले 10 जनालाई थुनेर अनुसन्धान गरिरहेको छ। दोस्रो चरणको अनुसन्धानको क्रममा सुनको रकम भुक्तानी गर्दा मोबाइल वालेटको पनि दुरुपयोग भएको भेटिएको छ। काठमाडौँ महानगरपालिकाका 473 विद्यालयले छात्रवृत्ति विवरण पेश गरेका छन्। रीतपूर्वक छात्रवृत्ति विवरण उपलब्ध नगराउने विद्यालयहरूलाई प्रचलित कानून बमोजिम हदैसम्मको कारबाही हुने महानगरपालिकाले चेतावनी दिएको छ। सरकारले वैदेशिक रोजगारी सम्बन्धी मागपत्र प्रमाणीकरण कार्य अब अनलाइन मार्फत गर्ने भएको छ। बिहिबार उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले उक्त अनलाइनको शुभारम्भ गरेका छन्। निर्वाचन आयोगले चौथो रणनीतिक योजना 2081-86 तर्जुमाका लागि मध्य प्रदेशमा छलफल सुरुवात गरेको छ। प्रदेशका 8वटै जिल्लाका सरकारवाला बीच आयोगले महोत्तरीको बर्दिवासमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको हो। शङ्खसभाको भोटखोला गाउँपालिका 4 स्याक्सिला गोलामा खोलाले बगाउँदा एक विद्यार्थीको मृत्यु भएको छ। वाङ खोलाले बगाउँदा भोटखोला 2 च्याम्ताङका 4 वर्षीय बुद्धिसियन लामाको मृत्यु भएको हो। पश्चिम म्याग्दीको प्रमुख व्यापारिक केन्द्र दरबाङबाट धारापानी मुनासम्मको सडक स्तर उन्नति भएपछि जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ। मालिका गाउँपालिकाको केन्द्र दरबाङबाट धवलागिरी गाउँपालिकाको केन्द्र मुनालाई जोड्ने सडक अन्तर्गत 7 किलोमिटर स्तर उन्नति सम्पन्न भएको हो। गत बिहिबार आएको हावाहुरीले ढलेका खम्बा मर्मत नभएकोले तनहुमा अझै 20 ट्रान्सफर्मर विद्युत सञ्चालन गर्न बाँकी रहेको छ। तनहुका विभिन्न ठाउँमा विद्युतका खम्बा ढलेका थिए। साताको अन्तिम कारोबारको दिन बिहिबार शेयर बजारमा सामान्य गिरावट आएको छ। बिहिबार नेप्से परिसूचक 1.93 अङ्कले घटेर 2077को बिन्दुमा कायम भएको हो। मिथिला अञ्चलमा वट सावित्री पर्व मनाइएको छ। यस अवसरमा मिथिलावासीले बिहिबार बिहानैदेखि वरपिपलको पूजा आराधना गरेका थिए। बाँकी राष्ट्रिय निकुञ्जमा वन्यजन्तुका लागि पानीको जोहो गरिएको छ, जसका लागि विभिन्न स्थानमा 83 पोखरी निर्माण गरेका छन्। भक्तपुरमा पेट्रोल छर्केर आगो लगाएपछि घाइते भएका 5 जनाको उपचार जारी छ। किर्तिपुर स्थित वन अस्पतालमा उनीहरूको उपचार जारी रहेको छ। गणेशमान मार्ग अन्तर्गत थानकोट चितलाङ सडक खण्ड बिहिबारदेखि आगामी असार 20 गतेसम्म अवरुद्ध हुने भएको छ। मर्मत सम्भारका लागि 9 बजेदेखि अपराह्न 4 बजेसम्म सडक खण्ड बन्द हुनेछ। नेपाली बजारमा सुनको मूल्यले फेरि रेकर्ड कायम गरेको छ। बिहिबार सुन 1,44,000 रुपैयाँमा कारोबार भएको हो। कर्णालीमा शुक्रबार र शनिबार श्रमाधान मेला लाग्ने भएको छ। मेलाले रोजगारदाता र श्रमिकबीच समन्वय गर्न सहज हुने विश्वास गरिएको छ। ललितपुर महानगरपालिकाका बासिन्दाको गुनासो सुन्न र समस्या तत्काल सुनवाई गर्न घर घरमा नगर प्रहरी पुग्ने भएको छ। नगरवासीको गुनासो, सुझाव र समस्या तत्काल सुनवाई गरिने बताइएको छ। संयुक्त जिल्ला अनुगमन समितिले फार्मेसीमा पसेर अनाधिकृत रूपमा औषधि बिक्री गर्ने 2 जनालाई नियन्त्रणमा लिएको छ। रूपन्देहीको सिद्धार्थनगर 3 रानी गाउँबाट 2 जनालाई पक्राउ गरिएको हो। युगाण्डाले T20 विश्वकपमा पहिलो ऐतिहासिक जित हासिल गरेको छ। कप्तान ब्रायन म्यासबा र युगाण्डाको क्रिकेट टिमले पपुवा न्युगिनीमाथि जित हासिल गरेको हो। गाजामा 76 वर्ष पुरानो शरणार्थी शिविरमा आक्रमण भएको छ। यस आक्रमणमा परी महिला र बालबालिका सहित 32 जनाको मृत्यु भएको छ। भारतमा नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री बन्ने निश्चित भएको छ। आइतबार शपथ लिने तयारी भइरहेको छ। भारतको लोकसभाको निर्वाचनको नतिजापछि पनि यस पहिलेकै सत्तापक्ष र प्रमुख प्रतिपक्षी रहने भएका छन्। आफूहरू सरकारको विपक्षमा बस्ने र मोदी विरुद्धको लडाईँ जारी राख्ने राहुल गान्धी नेतृत्वको गठबन्धनले निर्णय गरेको छ। र इजरायली राहदानीमा प्रतिबन्ध लगाउने मालदिप्सको निर्णय लागू भएको छ। यो सँगै अब इजरायली नागरिकले मालदिप्स प्रवेश गर्नै नपाउने भएका छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा सांसदले एकले अर्कालाई हिलो छ्याप्ने क्रम रोकिएन। योगेशलाई अध्ययन गरेर आउन विश्वप्रकाशको सुझाव। संसदलाई आफ्नै गरिमा जोगाउन हम्मे हम्मे।
नीतिगत भ्रष्टाचारको दायरामा ल्याएर उभ्याएपछि हामी बोलेकै
नेपालका सबै विश्वविद्यालयमा विद्यार्थी संख्या घट्दै जाँदा सरकारी अनुदान रकम भने बढ्दै, प्रति विद्यार्थी 3,70,000 सम्म अनुदान। विश्वविद्यालय खुल्ने क्रम पनि रोकिएन।
विश्वविद्यालयहरूले हामीले चाहिँ नेपाल सरकारबाट चाहिने जतिको सपोर्ट पाएन भन्ने उनीहरूको गुनासो।
सरकारले अधिग्रहण गरेको घर जग्गाको मुआब्जा नपाएको भन्दै तामागढी सिमरौनगढ हुलाकी सडक खण्डका पीडितहरू धरनामा। काठमाडौँको माइतीघरमा रिले अनसन सुरु।
बाटो बनेकै बेलामा नै पैसा भुक्तान गरिदियो, तर हाम्रो दिएन।
एल साल्भाडोर बाहेक कुनै पनि देशमा छैन क्रिप्टोकरेन्सीको मान्यता। नेपालमा पनि वर्जित अवस्थामै नियमन नहुने भएकाले नागरिक ठगिने जोखिम बढी। र भारतमा तेस्रो कार्यकालका लागि मोदीले आइतबार प्रधानमन्त्रीको शपथ लिँदै शपथ समारोहमा प्रधानमन्त्री प्रचण्ड पनि सहभागी हुने। बहुमत पाउन नसकेपछि नीतिश कुमार जस्ता नेता रिजाउने चुनौतीले सत्ता यात्रा सकसपूर्ण। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाबको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।